आदरणीय दर्शकवृन्द, तपाईँहरू अनलाइन पाना संवाद हेर्दै हुनुहुन्छ। यति बेला विभिन्न पात्रहरूलाई तपाईँहरू सामु हामी प्रस्तुत गर्ने गर्छौँ, विभिन्न परिस्थितिहरूको बारेमा हामी छलफल गर्ने गर्छौँ र ती संवादलाई तपाईँहरू सामु हामी प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामीसँग हुनुहुन्छ अनलाइन पानामा तपाईँहरूले चिनिराख्नुभएकै अनुहार हुनुहुन्छ उहाँ। उहाँका विभिन्न विषयगत अन्तर्वार्ताहरू योभन्दा अगाडि पनि हामीले प्रस्तुत गरिसकेका छौँ। उहाँ एक राष्ट्रभक्त, देशभक्त युवा हुनुहुन्छ। विशेषतः मातृभूमिका लागि नेपाली अभियानमा लगभग 1.5-2 वर्ष युवाहरूको नेतृत्व गर्दै आउनुभएका चिरपरिचित व्यक्तित्व नम भण्डारी आज हामीसँग हुनुहुन्छ। भर्खरै उहाँ खेलकुद महासङ्घको पनि प्रमुख हुनुभएको छ। उहाँलाई त्यो जिम्मेवारी दिएको छ, त्यो कुराहरू हामीले पाएका छौँ र त्यो विषय के हो, उहाँले त्यसलाई कसरी नेतृत्व गर्दै हुनुहुन्छ, यो विषयमा हामी आज समसामयिक छलफल गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद छ यहाँलाई।
तपाईँलाई दर्शकहरूले हेरिरहनु भएको थियो। विशेष गरी यो मातृभूमिका लागि नेपाली यो अभियान एउटा चलिराखेको थियो होइन। पछिल्लो समय यसले खेलकुद विभाग गठन गरेको छ, त्यसको त तपाईँ संयोजक हुनुभएको छ होइन?
हो, अहिले भएको छु। हो,
यसले के गर्छ त्यो एकचोटि बताइदिनुहोस् न।
मैले मातृभूमिका लागि नेपाली भन्ने अभियानमा झन्डै 1.5 वर्ष जति मैले यसमा चाहिँ युवा सङ्घ उपसंयोजक भएर काम गरेँ र यो काम गर्दै जाँदाखेरि मैले चाहिँ राष्ट्रलाई दिन सक्ने आफ्नो योगदानहरू दिँदै गएँ र त्यसपछिबाट मलाई मातृभूमिका लागि नेपाली अभियानका प्रमुख केन्द्रीय संयोजक देवप्रकाश सरले 1.5-2 वर्षपछि चाहिँ यो चाहिँ मलाई चाहिँ खेलकुद विभागको प्रमुख दिनुभएको हो।
हजुर
र यो खेलकुद विभागको प्रमुख चाहिँ मैले कसैलाई भनेर अनि कसैले मलाई भनिदिएर अनि पाखुरा देखाएर अनि बल देखाएर अनि भन्छन् गरेर तपाईँको चिप्लो घसेर यो खेलकुद विभागको प्रमुख भएको होइन।
हजुर हजुर हजुर
मैले राष्ट्रको लागि अभियान, यो राष्ट्रियताको लागि अभियान सुरु भएको मातृभूमिका लागि नेपालीमा लागेर केही योगदान दिएर काम गरेर त्यसपछिबाट म चाहिँ तपाईँको चाहिँ मातृभूमिका लागि नेपालीमा चाहिँ यो खेलकुद विभागको प्रमुख भएको म अहिले चाहिँ भर्खर भर्खरै भयो। अब मेरो यसको योजनाहरू भनेको मैले सानो बाल्यकालदेखि मार्सल आर्टमा लागेँ, खेलकुदमा लागेँ होइन।
हो
अब फ्यामिलीको सोच, मेरो परिवारको सोच यो थियो कि धेरै पढिदियोस् होइन, अनि त्यसपछिबाट चाहिँ परिवारले जे मलाई सोच्नु भएको थियो त्यो अनुसार चाहिँ अगाडि बढिदियोस् भन्ने चाहिँ परिवारले सोचिदिनु भएको थियो। तर त्यसको ठ्याक्कै विपरीत म गइदिएँ, किनभने मार्सल आर्ट नखेल्दै हुन्थ्यो, धेरै पढ्दै हुन्थ्यो, पढिसकेपछि इन्जिनियर, पाइलट, अब हामी नेपाली परम्परा अनुसार त त्यही त सबैभन्दा ठुलो भन्ने सोच छ नि त हाम्रो।
हजुर
तर म चाहिँ खेल क्षेत्रमा लाने केही गर्छु, खेल क्षेत्र पनि एउटा राष्ट्रलाई योगदान दिने चाहिँ ठाउँ हो होइन भन्ने हिसाबले म चाहिँ तपाईँ गर्दै गएँ र मैले धेरै दुःख कष्टहरू भोगेको छु खेलकुद क्षेत्रमा लागुन्जेलसम्म। कहिले पनि एउटा सहज हिसाबले मैले राष्ट्रको लागि केही गर्छु भन्दा पनि राष्ट्रको नीति ठिक थिएन अथवा चाहिँ सम्बन्धित निकायमा भएको मान्छेहरू ठिक थिएनन्, त्यो चाहिँ अब मलाई त्यतिखेर बुझिनँ। अहिले आएर चाहिँ म हजुरको राजनीतिलाई हरेक कुरा बुझ्दै जाँदैछु।
हजुर
अब मेरो सोच भनेको चाहिँ एउटा खेलाडीले धेरै ठुलो योगदान दिएको हुन्छ राष्ट्रलाई, पसिना बगाएको हुन्छ होइन, रगत बगाएको हुन्छ, तर राष्ट्रले एउटा खेलाडीलाई हेर्ने नजर र दृष्टिकोण चाहिँ बिल्कुलै एकदम जिरोमा छ होइन।
हजुर
अब खेलाडीलाई पनि एउटा राष्ट्रले यो राष्ट्रको लागि भवितव्य परेको बेलामा चाहिँ एउटा आर्मी, पुलिस, सशस्त्र जस्तै बलको रूपमा खेलाडीलाई हेर्नु पर्यो र सशस्त्र आर्मी पुलिसहरू उहाँहरूले जसरी एउटा राष्ट्रलाई योगदान दिँदै अगाडि बढ्दै एउटा 15-20 वर्षपछि आफ्नो जागिर छोडेर आफ्नो रिटायर लाइफ बिताउनुहुन्छ। खेलाडीले त जिन्दगीभर दुःख गरिरहेछ। आजसम्म मैले दुःख गरेको 25 वर्ष भयो होइन, तर न हाम्रो पेन्सन छ, न हामीलाई चाहिँ ऊ छ।
हजुर हजुर
मेरो पो फ्यामिली ब्याकग्राउन्ड बलियो छ होइन, मलाई फ्यामिलीले माया गर्छ, मलाई सबै कुराको चाहिँ आनन्द छ, भरिपूर्ण छ होइन। तर खेल क्षेत्रमा लागेर केही गर्छु, आर्थिक बनाउँछु भनेर हिजो आफ्नो राष्ट्रको लागि सोचेर हिँड्ने खेलाडीहरू आज कतिजनालाई लाउनु खानु दुःख छ, फ्यामिलीलाई आफ्नो वरिपरि एउटा सुखमय जिन्दगी दिन दुःख छ भनेदेखि यो कुरा सरकारले हेरिदिनुपर्छ नि। 20औँ वर्ष चाहिँ उसले चाहिँ खेलकुदमा जिन्दगी बिताएको हुनाले त्यही भएर मेरो योजना भनेको, अबको योजना भनेको सम्पूर्ण पीडित खेलाडीहरूलाई एकजुटता बनाएर लग्ने र उहाँहरूको सम्पूर्ण जिम्मा चाहिँ लिने, सुख दुःखमा साथ दिने होइन, उहाँहरूको हरेक खेलहरू छ। अब यो अहिले मातृभूमिका लागि नेपाली भन्ने खेलकुद विभागीय चाहिँ एउटा खेललाई मात्रै समेट्ने खालको गर्दैन। यो नेपालमा जति पनि हाम्रो खेलहरू छ त्यो सबै खेलहरूलाई समेटेर लाने सोचमा चाहिँ म अहिले छु।
तपाईँले विशेष गरी थाइल्यान्डमा बढी थाइल्यान्डबाटै त्यसको चाहिँ उ भएको हुनुपर्छ, यो मोइथाईलाई पनि नेपालमा स्थापित गर्नुभएको थियो होइन?
हो हो।
त्यो खेल चाहिँ अहिले के भइराखेको छ, त्यसमा आम खेलाडीहरूले कसरी चाहिँ सहभागिता जनाइरहेको छन्?
अब यो 2007मा चाहिँ मैले नेपालमा सुरु गरेको हुँ होइन।
हजुर
यो मेरो आफ्नो व्यक्तिगत इन्ट्रेस्टले होइन, यो राष्ट्रको खेल क्षेत्रमा चाहिँ विकास गर्नको लागि चाहिँ राष्ट्रिय खेलकुद परिषद अनि खेलकुद समिति यो विभिन्न खालको यो बजेट छुट्टिने खालको एउटा जुन सङ्गठन छ, त्यो सङ्गठनले आजसम्मलाई एक रुपियाँ दिए पनि छैन, मैले एक रुपियाँ चलाएको पनि छैन।
हजुर हजुर हजुर।
बरु मैले मेरो साथीभाइसँग केही सहयोग पाएँ होला, साथीभाइहरूले मलाई पोजिटिभ सोच्नुभयो होला, त्यसको लागि मैले मेरो स्टुडेन्टहरूलाई खेलाएर आएदेखि इन्टरनेसनल गेम लडेँ, फर्स्ट पनि भएँ, देशको झन्डा पनि उठाएँ, नेपाल राष्ट्रमा पनि मोइथाई रहेछ भनेर एउटा आत्मीयताको विभिन्न कन्ट्रीहरू विभिन्न देशसँग आत्मीयताको चाहिँ एउटा दोस्ती बढायो होइन, त्यो हिसाबले गइराखेको छ। अब अहिले चाहिँ म चाहिँ अब बिस्तारै बिस्तारै अब यो मोइथाई चाहिँ ल्याएर नेपालमा बिस्तारै के अरे 2007देखि आजसम्ममा धेरै विकास भइसकेको छ यसको। नेपालमा यङ जेनेरेसनको चाहिँ चाहना ट्रेनिङ गर्ने स्टेट फाइटर पनि हो होइन, अलिकति रिस्क पनि छ, सबै यङ जेनेरेसनहरूको चाहना पनि छ होइन। अब यो अरूले गरिराख्नु भएको छ, मेरो स्टुडेन्टहरूले गरिराख्नु भएको छ। अब उहाँले गरिराख्दा पनि म अहिले खेलकुद विभागकोमा प्रमुख भएको हुनाले अब मैले सबै खेललाई एउटै हिसाबले लगेर राम्रो बनाउनु पर्छ भविष्यमा। यसलाई चाहिँ खेलाडीहरूलाई चाहिँ आर्थिकदेखि लिएर सबै कुरा जोड दिने खालको एउटा संरचना बनाउन सक्नुपर्छ। मभन्दा माथिल्लो मान्छेहरूसँग सल्लाह लिएर होइन, राष्ट्रको लागि मैले काम गर्नुपर्छ भन्ने सोचेको छु मैले।
यसमा अब तपाईँले ल्याएको यो तपाईँकोले आफैले योगदान गरेको खेल मोइथाई र तपाईँ अहिले चाहिँ खेलकुद विभाग प्रमुख हुनुभएको छ नि होइन, अब समन्वय कसरी गरेर जानुहुन्छ?
हजुर हजुर। अब हिजोसम्म म एउटा नेपाल थाई बक्सिङ एसोसिएसनको प्रेसिडेन्ट थिएँ भने अब म चाहिँ हजुरको त्यो रहिनँ म अब होइन।
हजुर,
त्यो अब मेरो स्टुडेन्ट अनि मोइथाई खेल्ने नै कोही नेपालमा रहनुहुने कोही मान्छे खेलाडीहरूले त्यसलाई जिम्मा लिन सक्नुहुन्छ।
खेलाडीले
अब म चाहिँ सम्पूर्ण खेलहरू जुन पार्टीगत हिसाबले चलिराखेको खेलकुद गतिविधि छ त्यो मात्र होइन, जुन पाखामा गएर बिजोग भइराखेको जुन एउटा सिस्टममा चल्न नपाएको केही गर्छु भन्ने गाउँ गाउँमा एउटा ठाउँमा चाहिँ लुकेर बसेको प्रतिभाहरूलाई निकालेर ल्याएर यो राष्ट्रको चाहिँ एउटा इज्जत राख्ने शानदार खेलाडी बनाएर यसलाई चाहिँ अगाडि लाने सोचमा छु म चाहिँ।
तपाईँ विशेषतः अहिले विभिन्न सङ्घ सङ्गठनहरू छन्, केही राष्ट्रियताका नारा, केही विषयगत नारा, कसैले यो परिवर्तन विरोधी नारा होइन, गणतन्त्र विरोधी नारा, कसैले राजतन्त्रका पक्षका नारा लगाउने विभिन्न सङ्घ सङ्गठनहरू छन् विभिन्न ठाउँमा।
हजुर हजुर।
त्यसै गरी यो मातृभूमिका लागि नेपाली यो एउटा अभियान छ होइन, यसले विशेष गरी राजनीतिमा कुन विचारको प्रतिनिधित्व गर्छ?
अहिले हामी यो जुन राजनीतिक गतिविधि 2007 सालदेखि यता जुन चल्दै आएको छ, त्यो 7 सालदेखि जुन बिग्रदो स्थिति हुँदै आएको खण्डमा अहिले त झन् एकदम हजुरको चाहिँ खत्तमै स्थिति छ राजनीति।
हजुर हजुर
अस्ति नै हजुरले मलाई एउटा प्रश्न सोध्नु भएको थियो, राष्ट्रियता र राजनीतिमा फरक के भन्दा राजनीति त एकदम दुर्गन्धित भयो होइन, राष्ट्रियता चाहिँ अहिलेसम्म चोखै छ। अब हाम्रो चाहिँ हामी अहिले मातृभूमिका लागि नेपाली भन्ने अभियान सुरु गरिराखेको छौँ होइन। यसले चाहिँ मेन चाहिँ उद्देश्य के लिएको छ त भन्दाखेरि हामीले आजसम्म बुझेर भोट हालेनौँ
हजुर हजुर
होइन, हामीलाई भ्रमित बनाए नेताहरूले, सधैँभरि सपनाको कुरा गराएर आफू सत्तामा पुगिसकेपछि अनि जनताको चाहिँ कुनै पनि कुरा मतलब नगर्ने, जनता चाहिँ सधैँभरि पीडादायक जिन्दगी बिताउनु पर्यो होइन।
हजुर हजुर।
तर मातृभूमिका लागि नेपालीले चाहिँ के गर्न चाहन्छ भन्दा सबैलाई पहिला बुझाउन चाहन्छ होइन, तिम्रो राष्ट्र कुन हो, राष्ट्र कुन हो भन्ने कुरा नि यहाँ नेपालीले बिर्सिने बेला भइसक्यो अब होइन। आफ्नो देशको हरेक नागरिकलाई चाहिँ हाम्रो धर्म होइन, सांस्कृतिक जुन यो आफ्नो नेपाललाई जुन बलियो बनाइराखेको एउटा विभिन्न जात जातिको परम्पराहरू संस्कृतिहरू छ, यसलाई हामीले जोगाउनुपर्छ। जोगाइसकेपछि मात्रै हाम्रो नेपाल रहन्छ, हामी मजबुत हुन्छौँ भन्ने खालको हिसाबले हामी अहिले चाहिँ अगाडि बढिराखेका छौँ। अब यसलाई चाहिँ हामी बिस्तारै, अब यो अभियान सुरु भइसक्यो हाम्रो अहिले 2 वर्ष 3 वर्ष भयो होइन। यसलाई हामीले बिस्तारै मान्छेलाई अशिक्षित भएको मान्छेलाई बुझाउने होइन, अनि बुझाएर चाहिँ अगाडि बढाउने, उसलाई अब राष्ट्रप्रति कतिको माया छ भनेर हामी चाहिँ हेर्ने। हामी सबैभन्दा चाहिँ के सोच्छौँ भने पैसा कमाउनेले पैसा कमाऊ, पार्टीगतमा लाग्ने मान्छेले पार्टीगत हिसाबमा लाग होइन, बिजनेस गर्ने मान्छेले बिजनेस गर। यो सबै कुरा गरिसकेपछि हामीसँग केही समय त बाँच्छ नि, केही समय त रहन्छ नि। हो, त्यो समय चाहिँ हामी यो राष्ट्रलाई समर्पित गरौँ, हाम्रो राष्ट्रलाई हेरौँ, राष्ट्रको लागि पनि मातृभूमिका लागि नै हामी विचार गरौँ भन्ने चाहिँ हाम्रो चाहना हो।
भनेको मतलब चाहिँ मातृभूमिका लागि नेपाली जुन अहिले अभियान छ योले कुनै बेला पार्टीको रूप लिन सक्छ।
जनताले चाह्यो भने लिन सक्छ, जनताले चाहेको खण्डमा लिन किन नसक्ने, जति भने पनि लिन्छ।
तपाईँहरूले त्यो अभियान लिएर अगाडि बढ्नुहुन्छ?
हामी त्यो अभियान लिएर अगाडि बढ्न सक्दैनौँ यदि सबैले साथ दिएको खण्डमा। मातृभूमिका लागि नेपालीले जुन एउटा एजेन्डा उठाएको छ ठिक छ, त्यो उठाएको एजेन्डाले राष्ट्रियता रहन्छ, नेपालभित्र रहेको विभिन्न जात जातिको आफ्नो धर्म मौलिक संस्कार संस्कृति रहन्छ भने किन पार्टी भएर जाँदा के हुन्छ र? कुनै अप्ठ्यारो छैन। पार्टी भएर सबैले लुट्यो, अब यो पनि मातृभूमिका लागि नेपाली पनि फेरि लुट्न आउँदैछ भन्ने सिस्टमले त हामी जाँदैनौँ त्यसरी त।
अहिलेको जुन एउटा अवस्था छ नि पछिल्लो, सबै लगभग राजनीतिक दलहरू चाहिँ फेल भइसके भन्ने चाहिँ केही विश्लेषणहरू आउन थालेका छन् होइन, तपाईँहरू के भन्नुहुन्छ?
हो हजुर। अब फेल भएको नभएको मैले त्यसलाई एकदम किनार जाहिर गरेर त भन्न सक्दिनँ होइन।
हजुर,
अब यो सबैको राजनीतिक कुरा गर्ने आफ्नो एउटा तरिका छ। अब म चाहिँ हजुरको चाहिँ चिकन मासु, कुखुराको मासु चाहिँ मिट सपमा किन्न गएँ भने त्यहाँ चाहिँ काटेर सगलो दिन्छ, त्यसबाट कसरी खाने भन्नेमा कोहीले फ्राई गरेर खाला, कोहीले झोल हालेर खाला होइन, कोहीले ग्रेभी बनाएर खाला होइन, कोही पोलेर खाला भने जस्तै यो राजनीतिक कुरा पनि सबैले आफ्नो तरिकाले आफ्नो हिसाबले विश्लेषण गर्ने कुरा हो होइन। तर किनार जाहिर गरी यही नै हो भन्ने कुरा चाहिँ आजसम्म मैले कसैले भनेको कुरा 100मा 100 मिलेको चाहिँ थाहा छैन, मलाई देखेको पनि छुइनँ मैले। फेल भन्दा पनि जनताको हितको लागि र देशको हितको लागि काम गर्ने कुनै पनि पार्टी भएन यो राष्ट्रमा, दुखित म यसमा छु।
2062-63 को जनआन्दोलन, त्योभन्दा अगाडिको जनयुद्ध र त्यो जनयुद्धको जगमा भएको जनआन्दोलन जसले एउटा परिवर्तन ल्यायो होइन, राज संस्थालाई विस्थापित गर्ने काम गर्यो, त्यो व्यवस्थाप्रति, त्यसपछि आएको व्यवस्थाप्रति नै अहिले प्रश्न उठाइराखेका छन् आम मानिसले होइन, के भन्नुहुन्छ, कसरी भयो होला यो स्थिति?
हो, यो यस्तो भयो, हिजो जनता सामु यो आउँदाखेरि चाहिँ नेताहरूले कसरी आयो त भन्दा अब राजा भएर चाहिँ साँच्चीकै देशलाई चाहिँ देश खत्तम हुने भयो, देश चाहिँ सिद्धिन लाग्यो, राजाले चाहिँ देश बिगारे भन्ने हिसाबमा चाहिँ नेताहरूले चाहिँ जनताहरूलाई त्यसरी गाइड गराउँदै लगे र जनताहरूले पनि हो कि भन्ने हिसाबमा अब राजाले भन्दा नेताहरूले चाहिँ यो देशलाई धेरै विकास गर्छन् भनेर नयाँ शक्तिहरू आउन खोजेको थियो, नयाँ शक्तिले आयो, जनताले पनि त्यो नयाँ शक्तिलाई विश्वास गरेकै हो होइन।
हजुर,
तर गरिसकेपछि त राजा भएको भन्दा पो दुर्गतिमा पुग्यो यो देश त होइन। आज जनताले अटोमेटिकली महसुस गर्न थालिसकेको छ कि ओहो राजा भनेको त यो देशको त एउटा शान रहेछ, यो देशलाई बचाइराख्ने त राजा रहेछ होइन। पार्टीका मान्छेलाई चाहिँ यो देशको माया रहन्छ, पार्टीका मान्छेलाई त पैसा भयो हुने रहेछ, ऐस आराम गाडी आफ्नो वरपर नाच्ने नाता गोताहरूलाई चाहिँ ठाउँ ठाउँमा सेटल गरेर अनि त्यहाँबाट चाहिँ फोनको भरमा सबै कुरा चलाउन पाउने खालको सिद्धान्त बनाएर हिँड्दो रहेछन् भन्ने खालको सोचले चाहिँ पार्टीले चाहिँ कुनै पनि जनताको लागि र देशको लागि नगरेको हुनाले आज हजुरले जुन कुरा गर्नुभयो परिवर्तन त आयो तर जनता र देशको लागि आएन, सबै आफ्नो नातागोता इष्टमित्र होइन आफ्नो लागि मात्रै, नेताहरूको वरिपरि घुम्ने झोला बोकेर हिँड्नेहरूको लागि मात्रै आयो।
अहिले तपाईँले देख्न सक्नुहुन्छ लगभग दिनै पछि देशका विभिन्न ठाउँमा राजा आऊ देश बचाऊ भन्ने नारा लाग्दै चाहिँ जुलुसहरू निस्किराखेका छन्, तपाईँले देख्नु भएको छ होइन।
हो,
यो परिस्थिति के अब बदलिन्छ, फेरि राजा आउँछन् जस्तो लाग्छ?
होइन, अब बदलिनै सक्दैन भन्ने त होइन, सबै जनताले चाह्यो भने अवश्य बदलिन सक्छ। आजसम्म जनतालाई भजाएर खाइरहेको थियो यो नेताहरूले है,
हजुर
आफू आफू सल्लाह गर्ने, आफू आफू चार पाँचजना बसेर सल्लाह गर्ने होइन, अनि त्यसबाट जनतालाई भजाएर खाइरहेको थियो। अब त अहिले त जनतै उठ्या देखिरहेको छौँ नि हामीले। हेर्नुहोस् न, दैनिक जस्तो चाहिँ हजुरको कहिले कुन जिल्ला कहिले कुन जिल्ला होइन, ए भइरहेछ भने सत्यलाई रोज्नलाई त कसैसँग डराउनै पऱ्यो नि। हिजो असत्यलाई हामीले सत्य भनेर पछि लाग्यौँ, आखिर त्यो असत्य रहेछ। अब अहिले पनि हामीले बुद्धि पुर्याएर यता सत्यतिर असत्यलाई छोडेर सत्य खोज्न आएनौँ भने त्यो सत्य पनि साँच्चीकै हराउँछ। अनि यो सबैलाई, नेपाललाई, नेपालीलाई, राष्ट्रलाई, राष्ट्रियतालाई सबैलाई धराशय हुन्छ। त्यो भएको हुनाले मलाई लाग्छ परिवर्तन हुनै सक्दैन भन्ने होइन, जनताले चाह्यो भने यहाँको हरेक कुरा परिवर्तन हुन सक्छ।
यो त ज्ञानेन्द्र शाहकै भाषा भएन र जनताले चाहे भने।
होइन, मैले ज्ञानेन्द्र शाह सरकारकै भाषा त बोलिनँ होइन, तर मैले भन्न खोजेको यो संसारमा सबैभन्दा पावर भनेको त जनता हो नि त, नागरिक हो नि त होइन।
हजुर हजुर हजुर
त्यो नागरिकले चाह्यो भने हिजो जस्तो चाहिँ हजुरको नेताहरूले जसरी चाहिँ ए जनताले गर्दा यो परिवर्तन भयो, जनताले गर्दा त्यो परिवर्तन भयो भन्ने खालको कुरा जुन नेताहरूले चाहिँ मिडियामा ल्याउँदै अँ भन्दै चाहिँ दौडिरहेको स्थिति छैन। अहिले त साँच्चीकै जनता उत्रिया त हामीले देखिरहेछौँ नि। र अहिले के यदि जनताले चाहेर एउटा राज्य व्यवस्थापन आयो भने हामी जनताले अब हिजो राजा हुँदाखेरि पनि विभिन्न क्रियाकलापहरू भएकै हो, के किन भयो भनेर खोतल्नु पर्यो होइन।
हजुर।
त्यो राज संस्था व्यवस्थापन देशमा हुनुभन्दा बिग्रदो स्थिति त अहिले छ नि त, छैन? यत्रो सानो देशलाई हजुरको टुक्रा टुक्रा किन बनाउने? त्यो सबै आफ्नो चाहिँ कार्यकर्ताहरूलाई चाहिँ ठाउँ ठाउँमा लगेर चाहिँ काम गरेर खाने ठाउँ बनाइदिने होइन। त्यो भएको हुनाले चाहिँ हजुरको राज संस्था आउँदैमा अब अहिलेको भन्दा व्यवस्था चाहिँ बिग्रिँदैन होला भन्छु है म चाहिँ। अहिलेको भन्दा व्यवस्था सब्रिन्छ। अब कसरी राख्ने हो राज संस्था होइन? राजतन्त्र राख्ने कि राज संस्था राख्ने? जनताको त आफ्नो कुरा होला नि त। अब राजतन्त्र राख्यो भने के होला, राज संस्था राख्यो भने के होला भन्ने खालको त जनताहरूले सबैले बुझेर नै गरिराख्नु भएको होला नि त अहिले होइन। यसको धेरै बुझेको मान्छेहरू अगाडि सरिरहनु भयो होला। मैले विभिन्न मिडिया मार्फत हेरेर राखेको छु।
हामी आजको अनलाइन पाना संवादको हामी अन्तिममा छौँ।
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब मैले के भन्नु, म एउटा खेल क्षेत्रमा लागेर आज एउटा मातृभूमिका लागि नेपालीमा एउटा काम गर्ने ठाउँ पाएको छु होइन।
हजुर,
मलाई मातृभूमिका लागि नेपाली एउटा केन्द्रीय सङ्गठनले मलाई विश्वास गरेको छ। त्यो विश्वास अनुसार म खेलकुद क्षेत्रमा काम गर्नेछु र म कुनै पनि खेलाडीको जसरी मैले चाहिँ एउटा दुःखहरू विभिन्न समस्याहरू भोगेर आएँ, अब आउने पिँढी आउने मभन्दा पछाडिको जेनेरेसनहरूलाई खेलकुदमा लाग्दाखेरि गर्व होस्, उनीहरूलाई दुःख नहोस् होइन। र यहाँबाट जाँदाखेरि उसको जुन बाहिर कन्ट्रीहरूमा उसले भाग लिन जाँदाखेरि उसलाई सान होस् होइन, उसको परिचय राम्रो होस्, दुःख नपाउन् होइन। सबैजनाले चाहिँ एउटा राम्रो व्यवस्था ल्याएर, सरकारले राम्रो व्यवस्था ल्याएर चाहिँ हाम्रो मातृभूमिका लागि नेपालीले गर्न सक्ने कुराहरू त्यो खेलाडीहरू समेटेर तिनीहरूलाई चाहिँ हरेक कुराको बन्दोबस्त होस्। उनीहरू जसरी एउटा आर्मी पुलिस सशस्त्रले 18-20 वर्ष दुःख गरेर चाहिँ एउटा पेन्सनको व्यवस्था हुन्छ, खेलाडीलाई पनि राज्यले त्यही अनुसारको फेसिलिटी सुविधा दियोस् र एउटा देशलाई आइपरेको खण्डमा एउटा खेलाडीहरूले पनि भोलि लड्नु भिड्नु योगदान दिन सकोस् भनेर सम्पूर्ण खेलाडीहरूलाई म आह्वान गर्न चाहन्छु। तपाईँ हामी एक बार अगाडि बढौँ होइन, हामीले नै खेलकुदको विकास गर्न सक्छौँ। तँ जाने कि म जाने, तैँले गर्ने कि मैले गर्ने नभनौँ होइन। म अहिले एउटा मातृभूमिको लागि खेलकुद विभागको प्रमुख छु। यहाँ कोही यो नमराजको भन्दा म ठुलो केही गर्न सक्छु, यसको भन्दा मसँग केही गर्ने सोच छ भनेदेखि तपाईँ आउनुहोस्, welcome छ, तपाईँलाई म मेरो ठाउँ छोडिदिन पनि तयार छु होइन। तर काम चाहिँ हेर्नु पऱ्यो नि त होइन, त्यो हेर्नु पऱ्यो। त्यही भएर खेल स्थितिलाई हामी सपार्दै लगाउँ होइन। कति बजेटहरू आइरहेको हुन्छ, त्यो बजेटहरू सबै फ्रिज भइरहेको हुन्छ, फर्किराखेको हुन्छ, अर्कोमा लगेर ट्रान्सफर गरेर चाहिँ त्यसलाई चलाइराखेको हुन्छ। त्यसो नगरौँ। खेलकुदको कुरामा आएको बजेट खेलकुदमै मिलाएर खेलकुद खेलाडीलाई सुख राखिदिउँ, सुखी राखौँ, इज्जतदार बनाइदिउँ, त्यो नै सबैभन्दा ठुलो कुरो हो भन्न चाहन्छु म।
तपाईँको समय र तपाईँको विचारको लागि धन्यवाद।
हस्, नमस्कार, धन्यवाद छ यहाँलाई पनि, यहाँको सम्पूर्ण यो पाना अनलाइन टेलिभिजनलाई पनि।
हस्।